प्रिय दर्शकवृन्द, तपाईहरुलाई म आजको यो सेगमेन्टमा स्वागत जनाउँदै र अहिले जुन तपाईहरुले फ्रेममा देखिसक्नु भएको छ, उहाँ तुङसुङ गोदाम गाउँ निवासी एकजना आफ्नो समयका एकदमै चर्चित कलाकार, संगीतकार, सँगसँगै उहाँ चित्रकार पनि हुनुहुन्छ, मूर्तिकार पनि हुनुहुन्छ र उहाँलाई आज मैले यो मेरो कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। र उहाँलाई सर्वप्रथम म उहाँको परिचय मैले दिनुपर्दाखेरि उहाँ एस एम योञ्जन भनेर एकदमै चिनिने गर्थ्यो समयमा र साथमा देखिरहनु भएको छ उहाँको पुत्र भाइ संजय योञ्जन हुनुहुन्छ। र अहिले किन उहाँलाई साथमा राखिएको छ भन्दाखेरि हाम्रा जुन एसएमज्यू हुनुहुन्छ उहाँ अलिकति अशक्त हुनुहुन्छ, बिमारी हुनुहुन्छ, त्यति बोल्ने अवस्थामा पनि उहाँ हुनुहुन्न भन्ने यहाँ हामीले जानकारी पाएका छौँ। तथापि उहाँको यो घरमा आएपछि उहाँलाई मैले आफ्नो कार्यक्रममा नलिकन म सकिनँ। त्यसले गर्दाखेरि उहाँलाई जे जस्तो प्रकारले हुन्छ यो कार्यक्रममा म प्रस्तुत गर्न गइरहेको छु। र विशेष गरेर अहिले म हाम्रो बिमारी हाम्रो एस एम योञ्जनलाई त्यति दिक दिन पनि चाहिनँ, किनभने उहाँको साथमा छोरा हुनुहुन्छ। र मैले भनिसकेको छु उहाँ एकजना आफ्नो समयका सङ्गीतकार, रेडियोकर्मी, सँगसँगै उहाँसँग धेरैवटा प्रतिभाहरू थियो। त्यो विषयमा म उहाँकै पुत्र संजय योञ्जनबाट केही जानकारी लिन चाहन्छु। भाइ, तपाईँलाई पनि स्वागत छ यो कार्यक्रममा अघि।
हजुर हजुर
र विशेष तपाईँको बाबा अघि मैले चाल पाएँ अलिकति अशक्त छ, तर पनि म माफी चाहन्छु।
हजुर
उहाँलाई मैले एकदमै आफ्नो कार्यक्रममा अगाडि ल्याउने एकदमै पहिल्यैदेखिको एउटा विचार थियो।
हजुर
र विशेष गरेर उहाँले सोझै कार्यक्रम सुरु गरौँ अघि।
हजुर
उहाँले जुन प्रकारको उहाँसँग कला छ, प्रतिभा छ, त्यो बारे अलिकति तपाईँले जानकारी गराइदिनुहोस् न। कुन सालतिर उहाँले सुरु गर्नुभएको आफ्नो अघि कलालाई र कहाँ कहाँ आफूले प्रस्तुत गर्नुभएको छ, त्यो बारे तपाईँले नै छोटो रूपमा अलिकति बताइदिनुहोस्।
हजुर हजुर। विशेष है हाम्रो दिमन दाजुको जुन च्यानलमा हाम्रो सबै अब दर्शकहरूलाई है नमस्ते भन्न चाहन्छु। विशेष मेरो बाबाको नाम चाहिँ एस एम योञ्जन हुनुहुन्छ र उहाँको परिचय दिन पर्दा त उहाँ एक मूर्तिकार हुनुहुन्छ है, र एउटा कलाकार, हाम्रो सङ्गीतकार, गायक पनि हुनुहुन्छ है। र विशेष अब बाबाको कुरा गर्नुपर्दा चाहिँ अब सबैले मूर्तिकार, सङ्गीतकार भनेर सबै ठाउँमा चिनिने गर्छ है। र बाबाको परिचय उयो दिनुपर्दा चाहिँ अब कलाको उयो तपाईँहरू समक्ष राख्नु पर्दा चाहिँ बाबाले त अब पहिला अब उमेरमा नै अब उहाँले यो कुराहरू सिक्नुभएको है। उहाँको गुरु कोही पनि छैन यो मूर्ति कलामा हो, उहाँको गुरु कोही पनि छैन, उहाँले आफै यो कलाहरू सिक्नुभएको। र उहाँको अहिले कला भन्नुपर्दा अब मूर्ति कलाहरूमा भन्नुपर्दा हाम्रो जुन दार्जिलिङको रक गार्डन, जुन बरबटे स्थित रक गार्डन छ है, त्यो रक गार्डनमा जुन तपाईँहरूले झाँक्रीको मूर्तिहरू देख्नुभएको छ र त्यहाँ धेरै मूर्तिहरू देख्नुभएको छ, त्यो मूर्तिहरू सबै हाम्रो बाबाले बनाउनु भएको है। त्यसरी नै हाम्रो सिक्किममा धेरै ठाउँमा उहाँले पनि बनाउनु भएको छ हो। सिक्किम किरातेश्वर मन्दिरमा जुन लेकसेप किरातेश्वर मन्दिर छ, त्यहाँनिर जुन हनुमानको मूर्ति प्रतिमा छ है, त्यो प्रतिमा पनि मेरो बाबाले नै बनाउनु भएको। र त्यो किरातेश्वर मन्दिरमा जुन नन्दीको एउटा मूर्ति छ सिमेन्टको है, त्यो पनि बाबाले नै बनाउनु भएको। र त्यस्तै गरी हाम्रो यहाँ दार्जिलिङ वरिपरि अब सबै ठाउँमा नै अब बाबाको कलाहरू छरेर गएको छ हो। त्यस्तै भन्नुपर्दा यहाँनिर हाम्रो सरस्वतीको मूर्तिहरू सरस्वती पूजनको बेलामा है धेरै सरस्वती मूर्तिहरू बनिने गर्थ्यो। र हाम्रो एरियाबाट जति भेट्छ है, जस्तै पोखरेबुङ भनौँ, मुन्डा, सिडर्स, मलट, हाम्रो घुम भन्ज्याङहरू सबै ठाउँ यहीँबाटै हाम्रो मूर्ति लाने गर्थ्यो। तर अहिले केही अस्वस्थताले गर्दाखेरि है, बिमारीले गर्दाखेरि अहिले हामीले त्यो कामहरू गर्न सकेको छैनौँ। बाबा बिसन्चो हुनुभएको पनि अब 11 साल पुरा भइसकेको छ है। त्यसैले गर्दा अहिले हामीले त्यो कामहरू गरेको छैनौँ। र त्यसपछि पनि मैले पनि गरेँ, 2-3 साल गरेँ है यो कामहरू। त्यहाँदेखि हजुर
र विशेष भाइ अघि तपाईँ बोल्दै भए पनि विशेष गरेर उहाँकै कलाकृति र होइन उहाँसँग चाहिँ यो कार्यक्रमलाई मैले फोकस गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ उहाँलाई नै उहाँ यस्तो व्यक्ति हुनुहुन्छ एउटा जसले चाहिँ समाजलाई धेरैवटा है योगदान दिनुभएको छ आफ्नो प्रतिभाले, आफ्नो कलाले, कलाकारिताले।
हजुर हजुर
र सुन्नमा चाहिँ के आउँदैछ भने उहाँसँग एउटा सङ्गीतको पनि है, एउटा सङ्गीतसँग पनि आबद्ध व्यक्ति हुनुहुन्छ।
हजुर हजुर हजुर।
र उहाँले कुन चाहिँ साजबाज बजाउनुहुन्थ्यो अथवा कस्तो प्रकारले सङ्गीतलाई उहाँले लिनुभएको थियो?
सङ्गीतको कुरा गर्नुपर्दा चाहिँ 1968मा हाम्रो खरसाङ रेडियो आर्टिस्ट हुनुहुन्छ। त्यति बेला उहाँले फ्लुटमा अनि भोकलमा उहाँले त्यहाँ प्रोग्रामहरू गर्नुहुन्थ्यो होइन। खरसाङ रेडियो स्टेसन रेडियो आर्टिस्ट हुनुहुन्छ त्यति बेलादेखिको। र साजबाजहरू बजाउनु भन्दा चाहिँ हाम्रो बाबाले यहाँनिर घरमा क्लासहरू गराउनुहुन्थ्यो, धेरै आउनुहुन्थ्यो है। यता हाम्रो वरिपरि गाउँका सबै अब हाम्रो जति एरिया भेट्छ है त्यो सबै गाउँको आउनुहुन्थ्यो। विशेष भोकल सिकाउनुहुन्थ्यो, तबला सिकाउनुहुन्थ्यो, अन्त भायोलिन र फ्लुट सिकाउनुहुन्थ्यो है।
हजुर
त्यसमा त सबैलाई क्लासहरू सबैले लिने गर्थ्यो। र अहिले पनि छ है, कतिजनाहरू अब हाम्रो बाबाबाटै सिकेर जानुभएको छ है।
हजुर।
र अब त्यो सङ्गीत हजुर हजुर बाँसुरी र भोकलको चाहिँ थियो हजुर।
रेडियोमा चाहिँ विशेष गरेर उहाँले बाँसुरी बजाउनुहुन्थ्यो, भोकल गर्नुहुन्थ्यो। विशेष संजय भाइ हो कि तपाईँले एकदमै तपाईँ एउटा यस्तो पिताको छोरा हुनुहुन्छ जसले चाहिँ समाजलाई धेरै योगदान दिएको छ आफ्नो कला प्रतिभाले। र आज बाबाको गुणगान तपाईँले गाइरहनु भएको छ बडो गर्वको साथमा अघि, यो नै सबैभन्दा ठुलो कुरो हो। र उहाँलाई अझै पनि सुस्वास्थ्यको कामनासँगै विशेष गरेर अब उहाँलाई कतिले त चिनेको छैन है, अहिलेको पिँढीले चिनेको छैन उहाँलाई।
छैन हजुर हजुर
र मलाई लाग्छ उहाँ जस्तो व्यक्तिलाई हामीले चिन्नुपर्छ, सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ, नमन गर्नुपर्छ।
हजुर।
र उहाँलाई विशेष के जान्न मन लाग्यो भन्दाखेरि चाहिँ उहाँलाई कुनै सङ्घ संस्था हो कि कुनै कतैबाट केही सम्मान सम्वर्धनाको केही पनि यदि गरेको छ भने त्यो पनि अलिकति जानकारी गराइदिनुहोस् न।
विशेष अब मूर्तिकलामा भन्नुपर्दा त हाम्रो अब दार्जिलिङमा चाहिँ मूर्तिकलालाई त अब त्यति सम्मानहरू छैन मूर्तिकारलाई चाहिँ, किनभने जति पनि मूर्तिहरू ल्याउँछन् है सबै अब तलबाटै प्लेन्सबाटै ल्यायो भन्ने कुरा गर्छ होइन। तर भन्नुपर्दा हाम्रो यो सुकिया साँची स्त्री कला सङ्गम त्यहाँबाट चाहिँ हाम्रो बाबालाई 1998मा चाहिँ उहाँलाई सम्मान जनाउनु भएको थियो, जुन मूर्तिकलामा त उहाँलाई सम्मान जनाउनु भएको थियो है। त्यसै गरी हाम्रो यहाँ अप्पर तुङसुङ शिवग्राम समितिले पनि उहाँलाई लास्ट इयर उहाँलाई सम्मान जनाउनु भएको थियो एउटा मूर्तिकार सङ्गीतकारको रूपमा है। त्यति नै हो, अरू चाहिँ हजुर।
प्रिय दर्शकवृन्द, आज हामी यस्तो व्यक्तिको घरमा आइरहेको छौँ जसले हाम्रो समाजको निम्ति धेरैवटा कला, धेरैवटा विधामा योगदान दिएर आज यो अवस्थामा हुनुहुन्छ। उहाँको अलिकति शारीरिक अवस्था अहिले ठिक छैन, उहाँ बोल्न सक्ने पनि अवस्थामा छैन। तथापि मैले उहाँलाई आफ्नो कार्यक्रममा लिन पाउँदाखेरि एकदमै खुसी लागेको छ। हाम्रै क्षेत्रको एकजना होनहार प्रतिभा पनि हुनुहुन्थ्यो उहाँ मूर्तिकार र उहाँको छोराबाट एकदमै राम्रो प्रकारले उहाँकोले गर्नुभएको कार्यहरू तपाईँहरूले सुन्नुभयो। र म फेरि पनि मेरो कार्यक्रमको तर्फबाट, मेरो एउटा प्रस्तोताको तर्फबाट उहाँलाई अझ पनि सुस्वास्थ्यको कामना राख्दै यो कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।